हेलो गाइस, र आज चाहिँ हामी तपाईँहरूलाई यो आँगनेबाट लिएर आएको छु। यहाँ मेरो पछाडि चाहिँ बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम टाढोबाट आउनु भएको छ, नेपालबाट।
Hello hello hello.
यहाँ चाहिँ एकदम सेलिब्रिटी हुनुहुन्छ, यहाँ चाहिँ टिकटक एकदम फेमस चर्चित हाम्रो ज्योति मगर भन्नु। आज चाहिँ हाम्रै लोकल टुरिस्टहरू लिएर आएको छु यहाँनिर। अनि लोकल टुरिस्ट तपाईँ के ज्योति मगर भन्नु तपाईँ?
ओ लोकल टुरिस्ट अरे, हामीलाई टुरिस्टै भन त। आस्था राउ हो म, आस्था राउ हो म, आस्था राउ हो म। अब केस त्यस्तै काट्ने हो, यस्तो कटिङ हो।
राम्रो छ, ल हिँड्नुहोस्।
म चाहिँ को होला? यो हेमा मालिनी।
तपाईँ के हो? हेमा मालिनी। ल त है। र अहिले चाहिँ हामी यो जुन चाहिँ च्याखुङको यो एकदमै राम्रो जग्गा आँगनेमा हामी घुम्न आएको छौँ र एकदम खुसी लाग्यो। यहाँनिर घर मेरो नजिक भए तापनि यहाँनिर आउनु चाहिँ त्यति समय नपाएकोले गर्दाखेरि आउनु सकेको थिइनँ र यहाँनिर आज चाहिँ रिजर्भ लिएकोले गर्दाखेरि म पनि यहाँनिर टुरिस्टहरूसँगै घुम्नु गइरहेको छु र अलिकति गाइड पनि गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ फेरि बाघ भालु निस्किन्छ हो, त्यस्तो छ। हाम्रो बहिनी शशि बहिनी चाहिँ
Hi guys, welcome to my Sanjay दादाको भ्लग हैन। अनि आज चाहिँ भने दादाले हामीलाई ल्याउनु भएको छ यहाँ आँगने डाँडा घुमाउनु। हाम्रै भिलेज एरियाहरू पर्छ। हजुरहरूले मेरो दादाको भ्लग हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। धन्यवाद।
ओके thank you भाइ हुनुहुन्छ। उहाँको घर चाहिँ मङ्गान
हेलो भनिदिनु न अन्त।
नर्थपट्टि हो। ल त अब म तपाईँलाई जुन जग्गामा लगेर जाँदैछु, अलिकति हामीले गाडी चाहिँ अलिक माथि राखेकोले गर्दाखेरि
डेस्टिनेसन मेन अब हामी चाहिँ हाम्रो डेस्टिनेसन पुगेर हजुरहरूलाई देखाउँछौँ।
त्यो त ढुङ्गै ढुङ्गा भएको क्या।
ल त अब हामीले गाडी माथि राखेकोले गर्दा अलिक टाढो हिँड्नु पर्यो। हाम्रो टुरिस्टहरूले अलिकति गाइड गर्दाखेरि अलिक गाइड राम्रो भएन, त्यसले गर्दाखेरि हिँड्नु पर्यो। अब के छैन, पुगिन्छ होला। फुल चाहिँ एकदम दामी छ। यसको गार्डन चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् है, गार्डन आस्था राउट,
हजुर,
आस्था के अरे?
आस्था राउट।
केसले अलिक मिलेको छैन नि त यहाँनिर, केसले अलिक मिलेको छैन कि यो केस अलिक काट्नु परेछ हौ।
आस्था राउत होइन, आस्था राउ हो।
उहाँको चाहिँ ब्याक टु ब्याक दामी दामी भिडियो आउँदैछ एकदम। उहाँको
सेयर गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला, फलो पनि गरिदिनुहोस् मेरो पेजलाई।
भ्लग हामी दुईजनाको भ्लग हेरिदिनुहोस्।
जस सुवासना शेर्पा छ मेरो चाहिँ पेज।
म पनि सधैँ चाहिँ होइन, कोही कोही बेला।
तपाईँको चाहिँ के छ भनिदिनुहोस्।
वन्दना तामाङ।
लो मेरो पछाडि चाहिँ एकदमै टाढोबाट आएको टुरिस्टहरूले चाहिँ अब अलिकति गाइड गर्दाखेरि अलिक मिस्टेक गर्यो हो ड्राइभरलाई। माथि गाडी राखेर चाहिँ हिँडायो, गाडी चाहिँ यहीँ आउने थिएछ।
ड्राइभरले भनेको बाटोमा हिँड्नु मानेन नि।
त्यही त हो। अन्त केही छैन, नयाँ एक्सपिरियन्स भयो है, केही छैन।
एक्सर्साइज भयो, एक्सर्साइज।
आउनुहोस् आउनुहोस् आउनुहोस्,
ल
पुग्नु आँट्यौँ। र यहाँनिर हेर्नुहोस् है, यस्तो छ है, यहाँदेखि चाहिँ सुरु हुन्छ जुम
कस्तो घिनै लाग्दो रहेछ हौ त्यो उहिले।
नयाँ रोड खनेको। ल साथी हो, आज चाहिँ हामी कहाँ आइपुग्यो तपाईँले गेस गर्नुहोस् र तपाईँलाई एकछिन चाहिँ पर्खाउँछु म। हेर्नुहोस् है, म तपाईँलाई कहाँ लिएर आएको छु। यहाँ चाहिँ हाम्रो एकदम दामी भ्यू पोइन्ट छ र तपाईँलाई ढिलो नगरी लाँदैछु। हेर्नुहोस् यहाँनिर हाम्रो यो च्याखुङ छेउको एकदमै दामी यो सेल्फी खिच्ने जग्गा दामी छ।
आँगने डाँडा भन्छ नि ल, हेर्नु त
आँगने डाँडा हो, हुनु चाहिँ एकदम जाडो छ। यहाँ तल हाम्रो जोरथाङदेखि अलिक उभाउनु भयो भने चाहिँ तपाईँले जाडोको आनन्द चाहिँ लिन सक्नुहुन्छ है। गरम भयो भने चाहिँ तपाईँहरू ढिलो नमानी यहाँ छिट्टो आएर यहाँनिर हेर्नुहोस्, यहाँबाट तपाईँले एकदम दामी जग्गा पनि देख्नुहुन्छ। यो तल देख्दै गर्नुभएको जुम हो, तपाईँको चिसो पानी दार्जिलिङ। यहाँबाट चाहिँ तपाईँको कालिम्पोङहरू पनि देख्छ। अलिकति बाटो लागेकोले गर्दाखेरि देखिन्छ।
मौसम अलिक फरक भएर
तपाईँहरू पनि आउँदाखेरि चाहिँ यो डाँडालाई मिस
नगर्नुहोस्।
र हाम्रो चाहिँ अहिले फोटो सेसन भइसकेको छ र अब हामी यहाँदेखि अलिकति पर डाँडामा जाँदैछौँ, जहाँ चाहिँ अलिकति राम्रो भ्यू पोइन्ट छ। यहाँदेखि चाहिँ तपाईँको बनाइसकेको रहेछ है, जहाँ चाहिँ यस्तो थियो पहिला चाहिँ। हेर्नुहोस् है, वाउ, ओ my God, कितना अच्छा है जग्गा। यो चाहिँ एकदम दामी लाग्यो मलाई। आमामामामा, चाइना भन्दा कमीको छैन है, यस्तो दामी देख्दो रहेछ। हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँले सकिन्जेलसम्म तपाईँले रिल्स बनाउनुहुन्छ भने चाहिँ यहाँ एकदम आउनुहोस् होला। र तपाईँहरू घुम्नु आउँदाखेरि चाहिँ यो आँगनेलाई मिस नगर्नुहोस् होला। यहाँ आएर एकदम तपाईँहरूले यहाँको यो जुन चाहिँ हावाहरूलाई चाहिँ एकदम अनुभव गर्न सक्नुहुन्छ है। एकदम दामी छ यो जग्गा चाहिँ आउनुभयो भने। यहाँबाट चाहिँ तपाईँको यति दामीको भ्यू देख्छ कि हेर्नुहोस् है। आम्मामा हेर्नुहोस् त है, यस्तो छ है एउटाले तपाईँहरूले देख्दै गर्नुभएको अरे यो डाँडामा त अल्झाउँदैन होला तँलाई।
यस्तो दामी हावा चल्दैछ है गाइस, हजुरहरू एकदम मिस नगर्नुहोस् है यो जग्गा चाहिँ है। सोरेङ आउँदाखेरि यस्तो च्याखुङ भन्ने जग्गा छ, आँगने डाँडा दामी छ, आउनुहोस् तपाईँहरू इन्जोय गर्नुहोस् यो यहाँको नेचुरल एयरलाई।
र तपाईँहरू साँच्ची नै है यहाँनिर एकदम दामी छ जग्गा, आउनुभयो भने चाहिँ एकदमै तपाईँहरूलाई खुसी लाग्नेछ। हेर्नुहोस् यस्तो दामी जग्गा चाहिँ तपाईँहरूले कहीँ पनि देख्नु हुँदैन होला। र तपाईँलाई म यहाँनिर एकदमै दामी जग्गा हेर्नुहोस् न ओ आम्मामा, तपाईँहरूले पनि यो जग्गालाई चाहिँ एकदमै बेसी हेरिदिनुहोस् होला। स्याटिस लाग्यो कि यो जग्गा चाहिँ साँच्ची भनेको। अब चाहिँ यो जग्गाहरू तपाईँहरूले हेर्नुहुन्छ होला। यो जग्गाहरू हेर्नुहोस् न, आम्मामा, यहाँ मुनि हेर्नुहोस् न, डरै लाग्दो। आस्था राउत जग्गाको चाहिँ एकदम दामी लाग्यो। यहाँ हेर्नुहोस् त, यस्तो दामी जग्गा चाहिँ कहीँ पनि पाउनु हुँदैन है। यताको पनि हेर्नुहोस् यस्तो दामी छ। आम्मामा स्याटिस। अनि यहाँ पनि बस्ने जग्गा पनि रहेछ। यहाँनिर टक्कै बसेर तपाईँहरू ओह्रालो फर्केर हेर्नुहोस् है, ओह्रालो फर्केर तपाईँहरू केटा र केटी यहाँ डेटिङ गर्नु सक्नुहुन्छ। यहाँनिर घुम्न आउँदाखेरि यहाँ डेटिङ बस्नु सक्नुहुने रहेछ। तपाईँहरूलाई डेटिङ बस्दा बस्दाखेरि टोइलेट आयो भने लेटिन पनि यता जानु सक्नुहुँदो रहेछ। हेर्नुहोस् है यहाँ मुनि लेटिन, यो चाहिँ एकदम अर्ग्यानिक लेटिन हो। लेटिन पछाडि लेटिन तल छ, त्यो त्यस्तो खालको लेटिन हो। टोइलेट गर्ने भनेको फेरि अर्को आँगनेमा तपाईँहरू घुम्न आउनु यस्तो भ्यू देख्छ। हेर्नुहोस् है कति दामी बनाउनु भएको रहेछ।
यता देऊ मलाई पनि।
ल ल उहाँलाई एकदम आस्था राउतलाई चाहिँ देखाइरहेको छु मेरो भिडियोमा। एकदमै सुँगुरहरू जान्छ ओह्रालो। हौ फर्केर जानुपर्छ है।
जिन्दगीको गोरेटोमा तिमीले सब्जीको के को सब्जी खायो ठुले भने
खोइ भाइ ल है साथी हो, यहाँनिर फोटो सेसन हुँदैछ। ढुङ्गा घारीमा फोटो खिच्दैछ हेर्नु नि यहाँनिर। यहाँ यस्तो छ आमा।
अलिक माथि ढुङ्गा लानुहोस् न।
ए भयो एक सेकेन्ड।
होइन त्यो यहाँ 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 तेर्सो पारेर गर्नुहोस् न, तेर्सो पारेर राम्रो देख्छ।
होइन ल उता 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 हेर्नु यस्तो
अघि सुतेको जस्तो गर्नुहोस् न, त्यो सुतेको जस्तो।
सुतौँ सुतौँ।
होइन एकछिन खिच्दैन एउटा
ल ल ल यहाँ हेर्नुहोस् है यस्तो साह्रो पर्दो रहेछ फोटो खिच्नु चाहिँ।
भयो। लु लु फेरि एउटा
ल कस्तो खालको एक्सन हो।
हजुर गर्दा न।
यहाँ हेर्नुहोस् है फोटो कस्तो आउँदैछ। आइफोन भएर मात्रै होला राम्रो निक्लेको, नभए त आस्था राउत त। हेलो गाइस, म चाहिँ यहाँबाट लुकेर यहाँनिर रिल्स बनाउँदै रहेछ। म चाहिँ हेर्दैछु ल यहाँनिर, ल यहाँनिर।
देखो कहाँ कहाँ से आता है नमुना, कहाँ से आते हैं लोग। हेर्नुहोस् है, म यहाँबाट एकदम डरलाग्दो लुकेर हेरिरहेको छु। यहाँ हेर्नुहोस् न।
र अहिले चाहिँ म तपाईँलाई अर्ग्यानिक ऐसलु कस्तो हुन्छ म तपाईँलाई देखाउनु गइरहेको छु। कस्तो टेस्ट हुन्छ हेर्नुहोस् ल। टक्कै यहाँ रहेछ ऐसलुको बोट, टक्कै यहाँ पाकिरहेको रहेछ। यो त अलिक पाकेको छैन, यो चाहिँ येल्लो कलरमा रहेछ यो। टेस्टी, यस्तो दामी छैन ऐसलु। यो यस्तो हुन्छ है ऐसलु चाहिँ।
ऐसलुको बोट चाहिँ हो एकदम, यो चाहिँ लेक साइडमा मात्रै पाउँछ।
पाकेको पाकेको चाहिँ यसरी टिपेर मिठो हुन्छ।
र मैले चाहिँ तपाईँलाई ऐसलु टेस्ट गरी पनि देखाइसकेको छु। यो येल्लो कलरको चाहिँ एकदम मिठो रहेछ है। मिठो छ। च्याटिस ऐसलु चाहिँ यस्तो हुन्छ है, तपाईँहरूले पनि अनुभव गरिहाल्नुहोस्। हामी चाहिँ अब यो आँगनेबाट छुट्टिँदैछौँ र एकदमै मेरो भिडियो हेर्नुभयो, एकदमै धन्यवाद। र हामी अब यहाँबाट बिदा लिइसकेका छौँ। यहाँ हाम्रो भाइ छ अनि बहिनी छ है। अब हामी चाहिँ यो जग्गाबाट जाँदैछौँ। अब पानी पर्नु आँटेको छ र हुन्छ है। मेरो भिडियोलाई एकदमै तपाईँहरूले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। र फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ है त।